पत्रकार सम्मेलन कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिले हामीलाई उत्साहित र गौरवान्वित बनाएको छ। व्यस्त समयका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित भई कार्यक्रमको गरिमा अभिवृद्धि गरिदिनु भएको व्यक्त गर्न चाहन्छु। भलिबल राष्ट्रिय खेलको रूपमा स्थापित भई नेपाली जनमानसमा विशेष लोकप्रिय रहेको छ। यस खेलको संरक्षण, प्रवर्धन, युवा खेलाडीहरूको प्रतिभा पहिचान तथा
गर्न लागेको प्रतियोगिताको नाम छ प्रदेश स्तरीय खुल्ला पुरुष भलिबल प्रतियोगिता 2083 साल। यो प्रतियोगितामा कोशी प्रदेश खेलकुद विकास बोर्डको संयोजनमा र कोशी प्रदेश भलिबल सङ्घको प्राविधिक सहयोगमा शान्तिदूत नेपालले आयोजना गर्नेछ। यो आयोजना हुने स्थान इनरुवा वडा नम्बर 6 मधेसाको कवडल छ। यसको मिति 2083 साल असार 18 गतेदेखि 21 गतेसम्म हामी सञ्चालन गर्नेछौँ। यसमा विभिन्न 8 टिमहरूको सहभागिता रहेको छ, जसमध्ये दुई विभागीय टोली नेपाल प्रहरी र सशस्त्र प्रहरी हुनेछन्। त्यसै गरी भोजपुर, सुनसरी, मोरङ, झापा, खोटाङ र भलिबल ट्रेनिङ सेन्टर मधेसा गरेर जम्मा 8 टोलीले यस प्रतियोगितामा भाग लिनेछन्। यसका पुरस्कार राशिको कुरा गर्नुपर्दा प्रथम हुनेलाई हामीले प्रमाणपत्र सहित ट्रफी र नगद 1,50,000 रुपियाँ प्रदान गर्नेछौँ। त्यसै गरी दोस्रो हुनेलाई पनि प्रमाणपत्र, ट्रफी र नगद 1 लाख रुपियाँको हामीले व्यवस्था गरेका छौँ। यो प्रतियोगिताभरि उत्कृष्ट हुने खेलाडीलाई पनि हामी नगद पुरस्कारको व्यवस्था गरेका छौँ। यो प्रतियोगिताभरिका उत्कृष्ट प्लेयरलाई हामीले 10,000 रुपियाँ जनाइदिने घोषणा गरेका छौँ। यसका सँगसँगै सम्पूर्ण क्याटेगोरीमा जस्तो best spiker, best defence, best lifter, best blocker र बेस्ट सर्भरलाई हामीले जनै 5-5 हजारको व्यवस्था गरेका छौँ। यसै गरी हामीले यसका अलावा बेस्ट कोचलाई पनि हामीले अन्त्यमा पुरस्कार 5,000को पुरस्कार राशिको व्यवस्था गरेका छौँ र प्रत्येक खेलको म्यान अफ the म्याचलाई नगद 2,000 रुपियाँ दिने हामीले व्यवस्था गरेका छौँ। अब यो मैले सर र जानकारी दिएर सुनाइहाल्छु।
राम्रो पनि हो। जस्तो योभन्दा अगाडि पनि यो यही प्रदेशकै आयोजना भएको जस्तो पानी परेर चाहिँ एउटा रेस्टुरेन्टमा गरायो भने।
18देखि 21 सञ्चालन गर्ने खुल्ला भलिबल प्रतियोगितामा हाम्रा केही निश्चित विधाहरू छन्। यसमा निश्चित केही विधाहरू गरिएको छ। हामीले प्रदेश 1मा गेम खेल्न आउने खेलाडीहरूको टिमहरूलाई चाहिँ हामीले बाहिरबाट पनि एउटा टिममा तिनजना खेलाडीलाई खेल्न दिने भनेर हामीले यसबाट थप नयाँ प्रयोजन हालेका छौँ। टिम स्वयं आफै टिम छँदैछ, उसले आफ्नो प्रदेशदेखि बाहिरको पनि तिनजना राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कुनै गेम खेलेका खेलाडीहरू ल्याएर खेलाउन पाउनेछ भन्ने विधामा हामीले तयारी भएका छौँ। र हामी यो गेम 18देखि 21 गतेसम्ममा मधेसाको अहिले तत्कालीन बन्न सुरु भएको प्रशिक्षण केन्द्र कबड हलमा सुरु गर्ने निधो गरेर हामी त्यसको तयारीमा अगाडि छौँ। अब यो भलिबल गेमलाई एउटा टुङ्गोसम्म पुर्याउनको लागि जति हामी लागिरहेका छौँ, पत्रकार मित्रहरूले त्योभन्दा धेरै लागिदिनुहुन्छ भन्ने आशा र अपेक्षा लिएका छौँ। खेल दुनियाँलाई अगाडि लिएर जाने हो भने सञ्चार माध्यम पछाडि बस्दाखेरि फेरि त्यो अँध्यारोमा बसेको, गुफामा बसेको भूत जत्तिकै हुने हुँदाखेरि यहाँहरूको अन्तिमसम्म साथ सहयोगको अपेक्षा गर्दछु। र अहिले हामीले अरू भन्ने कुराहरू, हामीले पुरस्कारका राशिहरू हामीले खोलिसकेका छौँ। अनुमानित लागत हाम्रो आइसकेको छ बाहिर। अहिले नयाँ भनेको हामीले चाहिँ प्रत्येक टिमलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कुनै गेम खेलेको खेलाडी तिनवटा खेलाडीसम्म लिएर कोर्टमा उपस्थित हुन पाउने भन्ने व्यवस्था गरिएको छ।